हे नाथ त्यो भाग्य मम उदाहोस्, यो जन्ममा वा परजन्ममा होस्, भक्तादिमा एक भएर दास गर्छु म सेवा पदकै छ। ओम नमो भगवते पुरुषोत्तमाय। अथ लोभी लोभ फलप्राप्ताख्यः सप्तविंशोऽध्यायः। श्रीनारायण उवाच। इत्युक्त्वा विरतं राजा मुनीश्वरमनेनमात् अपूजयत् ततो भक्त्या सपत्नीकमुदान्विता उदरीकृत्य तत्पूजामाशीर्वादमुदीरय स्वस्ति तेस्तु गमिष्यामि सरयुं पापनाशिनीम्। आवर्यो वदतोरेवं सायङ्कालोऽधुना भवदित्युक्त्वा सुजगामैव वाल्मीकिर्मुनिसत्तम। आसीमान्तमनुव्रज्य राजाप्यागतवान् गृहम् आगत्य स्वप्रियामाह सुन्दरीं गुणसुन्दरीं। दृढधन्वोवाच अयि सुन्दरी संसारे अशारीरिकं सुखं नृणां रागद्वेषादिषड्शत्रौ गन्धर्वनगरोपमे क्रेमे भस्मरूपेऽस्मिन् देहे मे किं प्रयोजनं वातपित्तकफोद्रेक कमलमूत्राश्रीगाकुले अध्रुवेण शरीरेण ध्रुवमर्जयितुं वने गमिष्यामि परारोहि संस्मरन् पुरुषोत्तमं। तदा गणप्रिया प्राह साध्वी सा गुणसुन्दरी विनयावनता भूत्वा बद्धाञ्जलिपुटा शुचा गुणसुन्दर्युवाच अहमप्यागमिष्यामि त्वयैव स भूपते पतिव्रतानां स्त्रीणां तु पतिरेव हि दैवतम्। पत्यौ गते तु या नारी गृहे तिष्ठति सौ न वेष्णु साधीना तु सा नारी सुनीव परवेश्मनि। मितं पिता ददाति व मितं भ्राता मितं सुत अमितस्य प्रदातारं भर्तारं कानून व्रजेत्। उरीकृत प्रिय आवाक्यं सुतं राज्ये विसेच्य च सपत्न्या ययो शीघ्रमरण्यं मुनिसेवितं। हिमाचलसमीपे तु गङ्गामासाद्य दम्पति त्रिकालं चक्रतु स्नानं सम्प्राप्ते पुरुषोत्तमे। पुरुषोत्तमं समासाद्य विधिना न तत्र नारद तपस्तेवे सपत्नीक संस्मरन् पुरुषोत्तमम्। ऊर्ध्वबाहुर्निरालम्ब पादाङ्गुष्ठेन संस्थितः नभो दृष्टिनिराहार श्रीकृष्णं तमजे जपत्। एवं व्रतविधौ तस्य सतस्थुघश्च तपोनिधे सेवाविधौ प्रपन्नासीन् महिषी सा पतिव्रता। एवं कृतव्रतस्तस्य सम्पूर्णे पुरुषोत्तमे विमानमागमत् तत्र किङ्किणे जालमण्डितं पुण्यशीलसुशीलाभ्यं सेवेतं सहसागतं तद्दृष्ट्वा विस्मयाविष्ट सपत्नीको महीपति। अनेन मद्विमानस्थौ पुण्यशीलसुशीलकौ ततस्थौ तं सपत्नीकं विमानं निन्यतुर्नृपं विमानमधिरुह्यात सपत्नीको नराधिप। गोलोकं गतवान् शीघ्रं दिव्यं धृत्वा वपुर्नवम्। एवं तप्तो तपो राजा मासे श्रीपुरुषोत्तमे निर्भयं लोकमासाद्य मुमोद हरिसन्निधौ। गते व्रतादु तत्पत्नी सापि तल्लोकमाययौ। पुरुषोत्तमे तपस्यन्तं संसेव्य निजवल्लभं। श्रीनारायण उवाच वर्णयामि किमद्याहं यदेकरसनाम मम पुरुषोत्तमसमं किञ्चिन्नास्ति नारद भूतले। सहस्रजपतप्तेन तपसा यन्न गम्यते तत्फलं गम्यते पुंवि पुरुषोत्तम सेवनात्। व्याधतोऽपि कृतेनास्मिन् मासे श्रीपुरुषोत्तमे उपवासेन दानेन स्नानेन च जपायतेन कोटिजन्मकृतानेक पापराशिर्लयं व्रजेत् यथा शाखामृगस्यासु त्रिरात्रस्नानमात्रतः। अजानतोऽपि दुष्टस्य प्राक्तनानां कुकर्मणां संशयो विलयं याते यातु मासे श्री पुरुषोत्तमे सोऽपि दिव्यं वपुर्धृता विमानमधिरुह्य च आगम दिव्यगोलोकं जरामृत्यु विवर्जितम्। अतः श्रेष्ठतमो मास सर्वेभ्यः पुरुषोत्तम दुष्टं शाखामृगं योऽसौ व्याजेनापि हरिं नयेत्। अहो मूढा न सेवन्ते मासं श्री पुरुषोत्तममित्यधन्या कृतकृत्याते तेषां च सफलो भव। पुरुषोत्तम मासं ये सेवन्ते विधिपूर्वकं स्नानदान जपैर्होमैरुपोषण पुरस्सरै। नारद उवाच सर्वार्थ साधनं विधि मानुषं जनुरुच्यते अयं शाखमृगोऽपि यदा मुक्तो यद्व्याज सेवनात्। तद्वदस्व कथामेतं सर्वलोकहिताय मे कुत्रासौ कृतवान् स्नानं त्रिरात्रं तपसां निधे। कोऽसौ कपि किमाहार कुत्र जात को चावसत् व्याजेन तस्य किं पुण्यं जातं श्रीपुरुषोत्तमे। तत्सर्वं विस्तरेणैव मह्यं शुश्रूषवे वद न तृप्तिर्जायते त्वतः शृण्वतु मे कथामृतं। श्रीनारायण उवाच कश्चित् केरलदेशीयो द्विज परमलोलुपा नित्यं धन च दक्ष सरघेव धनप्रिय। लोके कदर्य इत्याख्यां गतस्तेनैव कर्मणा चित्रशर्मा पुरा नाम तस्यासीत् पितृकल्पितं सदन्नं च सुवस्त्रं च न भुक्तं केन कुत्रचित् न स्वाहा न सुधा वापि कृता तेन कुबुद्धिना यशोऽर्थेन कृतं किञ्चित् पोष्यवर्गुण पोषिता सर्वं भूमिगतं चक्रे धनमन्याय सञ्चितं न माघे तिलदानं च कृतं तेन कदाचन कार्तिके दीपदानं च ब्राह्मणानां च भोजनं वैशाखी धान्यदानं च व्यतिपाति च काञ्चनं वैधृतौ राजतं दानं सर्वदानान्यमोहिनी च रविसङ्क्रमणे काले न दत्तानि कदाचन चन्द्रसूर्यपरागे च न जप्तं न हुतं क्वचित्। अभिवदद्दिनवाचं सर्वत्राश्रुपरिप्लुत वर्षावदातपक्लिष्टः कृशश्यामकलेवरः। चचार धनलोभेन मूढधीर्भूतले सदा कोऽपि यक्षतु किञ्चित् यत्किञ्चित् पामराय मुहुर्वदन्। स गोदोहनमात्रं हि कुत्रापि स्थातुमक्षमा लोकाधिकार सन्दग्धो बभ्रामोद्विग्नमानसः तन्मित्रं वाटिकानाथ कश्चिदासीद् वनेचरः शतं निवेदयामास स्वदुःखं संरुदन्मुहुः। तिरस्कुर्वन्ति नाम्नि मां नित्यं पुटभेदनिवासिनः अतस्तत्र मया स्थातुं न शक्यं पुटभेदने इत्येवं वदतस्तस्य कदर्यस्य द्विजन्मन अतिदिनतरं वाचमाकर्ण्य कृपया प्लुतः मालाकारप्रपन्नं तं दीनं मत्वा करोदयाम्।
कदर्य त्वमत्रैव वाटिकायां वसाधुना। मालाकारवच श्रोता कदर्य सर्वनागरै तिरस्कृत तद्वाटिपतिवास मुदायुतः नित्यं तन्निकटस्थायी तदाज्ञा परिपालक तेन वाटिपतिस्तस्मिन् विश्वासमकरोत् दृढम्। अति विश्वस्तचित्तेन तस्मिन् स वाटिकापति तमिवाचिकरद् विप्रं स्वकल्पं वाटिकापतिं। ततः सर्वात्मभावेन मया ममायमिति निश्चयात् विधाय वाटिका चिन्तां सिसेवे राममन्दिरं राजद्वारे सदा कार्यं तस्यात्यन्तमभिभवत् पराधीनतया चासौ वाटिकां न जगामः। तत्फलानि कदर्यतो जगास निर्भरं मुदा व्यतिक्रीणतावशिष्टानि लोभेनातेव दुर्बलः। अग्रेण द्रविणं तज्जं सर्वं स्वयमसङ्कितः यदा वृक्षवनाधीशस् तदग्रे पिबदन्मृषा भ्रामं भ्रामं च नगरं याचं याचं च भैक्षकं घासं घासं दिवारात्रौ परिचर्यामि ते वनं। तथापि सफलान्यासन् मासं गच्छन्ति वक्षिण पश्यान्नन्तो मया केचिन्नाशिता खेचरा वृषं तेषां मांसानि पक्षाणि पतितानि अपसर्वता तदृष्ट्वातिव विश्वस्य जगाम वाटिकापति। एवं प्रवर्तमानस्य जग्मुर्वर्षाणि दुर्मते सप्ताशीति कदर्यस्य जरा जर्जरितस्तथा ममार मूढधिस्तत्र नैव बह्नि दारुणं न भुक्तं शेते पापमिति वेदविदो वदन्। तस्मादाह प्रकुर्वाणो मुद्गराघातपीडित अजय गमन महामार्गं कृष्णाति विभीषणं मरन् पूर्वकृतं कर्म प्रलपन् बुद्बुदाक्षरम् अहो मे पश्यता ज्ञानं कदर्यस्य च दुर्मते। असाध्य मनुषं देहं दुर्लभं त्रिदशैरपि खण्डेऽस्मिन् भारते पुण्ये कृष्णसारं मृगान्विते। किं कृतं धनलोभेन व्यर्थं नीतं जनुर्मया तद्धनं तु पराधीनं चिरकालावर्जितं मया। किं करोमि पराधीन कलवासावृतोऽधुना मानुषं जनुरासाद्य न किञ्चित् कृतवान् शुभं। न दत्तं न हुतं बन्धौ न तप्तं हेम गौवरे न गङ्गं सेवितं तोयं मागे मकरगेरवौ। उपवासत्रयं शान्ति न कृतं पुरुषोत्तमे न कृतं कार्तिके प्रातः स्नानं स तारकागणं। न पुष्टस मया देहो मानुष पुरुषार्थतः अहो यत्किञ्चित् सञ्चितं द्रव्यं स्थितं भूमौ निरर्थकं। जीवो जीवनपर्यन्तं क्लेशतो दुष्टबुद्धिना कदाचित् जाठरो वह्निर्नान्नैर्निर्वापितो मया। नापि सद्वसनाक्षन्न स्वदेह पर्वणि क्वचित् न ज्ञातयो बान्धवा च सुजना न ससापि जामाता च सुता वापि पिता मातानुजास्तथा पतिव्रतापि गृहिणी ब्राह्मणा नैव तोषिता। मिष्टान्नैरेकवारं च तर्पिता न मया क्वचित्। एवं विलपमानं तं निन्युकीनाशसन्निधिं तं दृष्ट्वा चित्रगुप्तस्तु विलोक्यैतच्छुभाशुभं अवोचत् स्वामिनं धर्मं कदर्योऽयं द्विजाधम। न किञ्चित् सुकृतं त्वस्य धनलुब्धस्य दुर्मते असावशीकरत् पापं पुष्कलं वाटिकास्थितः। अचुचुरत् फलान्यदा विश्वस्तु वाटिकापति ततो जगासतान्यव पक्वानि यानि यानि च व्यक्रीणादवशिष्टानि धनलोभेन दुर्मति। फलचौर्यकृतं पापं विश्वासघातजं वरं यतद्व्यापदोऽयं कचास्मिन् अत्युग्रं वर्तते प्रभु। अन्यान्यपि न च पापानि सन्त्यस्मिन् विविधानि च। धर्मराजउवाच एतं निशम्य विधिनन्दन चित्रगुप्तवाक्यं क्रुधा प्रबलया प्लुत धर्मराज। आहैष यातु कपि जन्म सहस्रकृतो विश्वासघातकृतिजं फलमस्य पश्चात्। हरि ओं तत्सत् हरि हरि इति श्री बृहन्नारदीय पुराणे पुरुषोत्तममास महात्म्ये श्री नारायण नारद संवादे कदर्योपाख्याने सप्तविंशोऽध्यायः। श्री कृष्ण गोविन्द हरे मुरारे राधे सदामोदर दीननाथ। श्री कृष्ण गोविन्द हरे मुरारे राधे सदामोदर दीननाथ। मां पाहि संसार समुद्रमग्नं नमो नमस्ते ऋषिकेश्वराय। मां पाहि संसार समुद्रमग्नं नमो नमस्ते ऋषिकेश्वराय। हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण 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 हरे हरे। श्री कृष्ण गोविन्द हरे मुरारे हे नाथ नारायण वासुदेव, हे नाथ नारायण वासुदेव, हे नाथ नारायण वासुदेव। भक्तवत्सल भगवान को, राधा पुरुषोत्तम भगवान को, पुराण पुरुषोत्तम भगवान को, पुरुषोत्तम मास महात्म्य को, आजको आनन्दको जय जय श्री राधे श्याम।
समादरणीय भक्त सज्जनवृन्द, पुरुषोत्तम मास महात्म्य अन्तर्गत हामीले जुन हिजो श्रवण गर्यौं विभिन्न जुन नियमहरू पुरुषोत्तम मास महात्म्यमा हामीले लिन गर्नुपर्ने नियमहरू, त्यसका व्रत उद्यापन आदिका कथा सत्सङ्गहरू र जुन हामीले नियमहरू लिएको छ भने त्यो नियमलाई कसरी त्याग गर्ने त, त्यो नियमहरू कसरी फुकाउने, ती कथा सत्सङ्ग जुन श्रवण गरेका थियौँ। र आज यो 27औं अध्यायमा के कति कथाहरू विस्तार गरिन्छ त भन्दा भगवान नारायण जुन देवर्षि नारदलाई कथाहरू श्रवण गराउन लाग्नुभयो, त्यस्तै उतापट्टि सुतजीले पनि शौनकादि गरेका 88,000 ऋषि महर्षिहरूलाई यही कथा प्रसङ्गहरू श्रवण गराउन लाग्नुभयो। र हिजो हामीले श्रवण गरेका थियौँ वाल्मीकि ऋषि र दृढधन्वाको चरित्र, पूर्वजन्मका सारा चरित्रहरू श्रवण गराउनु भयो दृढधन्वा राजालाई। र जुन पूर्वजन्ममा भनौँ जुन भगवानको जुन चिन्तनलाई भुलेर जुन यो जन्ममा जुन राज्यमा आसक्त भएका थियौ भनेर जुन सुगाले ज्ञान दिएर ती सम्पूर्ण पूर्वजन्मका चरित्रहरू वाल्मीकि मुनिले उजागर गरिदिनु भएको थियो। र दृढधन्वा पनि अब श्रद्धा भक्तिका साथमा जुन दृढधन्वा राजाले वाल्मीकि मुनिलाई दण्डवत प्रणाम गर्नुभयो र वाल्मीकि मुनि पनि अब म भगवानको ध्यान गर्न जान्छु, स्नान गर्न जान्छु भनेर सरयू नदीतर्फ प्रस्थान गर्नुभयो र आशीर्वचनहरू दिनुभयो अरे, स्वस्ति अस्तु, स्वस्ति होस् र तिम्रो कल्याण होस् सदा सर्वदा, हे राजन तिम्रो सधैँ कल्याण होस् भन्दै आशीर्वाद दिनुभयो र नदीतर्फ जान्छु भनेर बिदा भएर निक्लनुभयो। र अब सायङ्काल भइसकेको थियो, साँझ परिसकेको थियो र वाल्मीकि मुनिलाई पुर्याउन राजा पनि जानुभयो अरे। आफ्नो राज्यबाट जुन दृढधन्वा राजाले पनि वाल्मीकिलाई मूल बाटोसम्म भनौँ सीमासम्म पुऱ्याएर फर्कनुभयो र साँझ परिसकेको थियो, आफ्नो घरमा फर्केर आउनुभयो र आएर आफ्नो पत्नी गुणसुन्दरीलाई भन्नुहुन्छ दृढधन्वा राजा, हे सुन्दरी, अयि सुन्दरी संसारे ह्यसारे किं सुखं नृणां रागद्वेषादि षट्शत्रौ गन्धर्व नगरोपमे। हे सुन्दरी, हे रानी, राग द्वेष लोभ क्रोध मद मात्सर्य रे यी छवटा हाम्रा के हुन्? शत्रु हुन्। र यो शत्रुहरूले भरिएको यो नगरमा बसेर हाम्रो गतिमुक्ति हुनेवाला छैन। त्यसकारण यो संसार असार हो, यो नासिनेवाला संसार हो। यो संसारमा हामी रुमलिएर यो मनुष्यहरूलाई भनौँ यो सुख जुन प्राप्त गरेर कहिले पनि तृप्ति हुँदैन भने यो संसारमा हामी जुन बद्ध भइरहेका छौँ, अब यो संसारबाट हामीलाई सुख हुनेवाला छैन। यो शत्रुरूपी संसारले भरिएको छवटा शत्रुहरूले भरिएको नगरमा बसेर हाम्रो कल्याण हुनेवाला छैन। हाम्रो शरीरको जुन कृमिबीड भस्म रूप यस्मिन् रे, कि किरा हुनुपर्ने, कि विष्ठा हुनुपर्ने, कि भस्म खरानी हुनुपर्ने, यो शरीरमा हामीले आसक्त भएर भनौँ यो शरीरलाई जुन आसक्त भएर जुन के प्रयोजन मिल्ला र हामीलाई। त्यसकारण अब यो संसारबाट हाम्रो गतिमुक्ति गर्ने साधन कल्याण हामीले रोज्नै पर्छ। भगवानलाई स्मृति गर्न, भगवानको सत्सङ्ग भजन गर्न। अब भगवानलाई जुन भजन गर्नको निमित्त भगवानको स्मृति गर्न अब म वनमा जान्छु भनेर आफ्नो पत्नीलाई भन्न लाग्नुभयो। र गुणसुन्दरी पनि भन्दछिन्, हे पतिदेव, हे राजन, म पनि हजुरकै साथमा जान्छु। पतिव्रता नारीहरूको परम धर्म हो कि पतिको सेवा गर्नु, पति नै देवता हुनुहुन्छ र म पनि हजुरका साथमा जान्छु। जुन नारी आफ्नो घरमा भनौँ पुत्रादिको घरमा रहन्छन् अथवा आफ्ना पुत्र बुहारीका अधीनमा रहन्छन्, ती अर्काको घरको कुकुर समान मानिन्छन् र म पनि हजुरकै साथमा जान्छु भन्दै आफ्नो पतिकै साथमा जाने जुन वचनहरू भन्न लागिन् र पत्नीको कुरालाई ती राजाले पनि स्वीकार गर्नुभयो र यसरी दुवै राजा रानी, दुवै पति पत्नीहरू आफ्नो छोरालाई राज्याभिषेक गरिदिए, राजामा अभिषिक्त गरिदिए र पत्नीका साथमा दुवै जङ्गलमा प्राप्त भए। र हिमालयको नजिकै कलकल बगेकी गङ्गा बगिरहेकी छन् र पुरुषोत्तम महिना जुन प्राप्त हुन लाग्यो र भगवानको पावन महिना तिनै समय तिनै काल स्नान गर्न लागे र भगवान पुरुषोत्तमको स्मरण गर्दै भगवानलाई सम्झँदै तपस्या गर्न लागे, भगवानको सेवा भाव गर्न लागे, भगवानको पूजा गर्न लागे। वासुदेवाय वासुदेवाय ओम नमो भगवते वासुदेवाय वासुदेवाय भगवानको। र यसरी जङ्गलमा भगवानको तपस्या गर्न लागे र ती रानी चाहिँ आफ्नो पतिको स्याहार सम्भार गर्न लागिन्। पतिलाई आवश्यक सम्पूर्ण वस्तुहरू ल्याइदिन्थिन् र यसरी पतिको सेवाभाव गर्दै रहन लागिन्। र ती राजा चाहिँ मास्तिर दुवै हात उठाएर ऊर्ध्वबाहु निरालम्ब पादाङ्गुष्ठेन संस्थितः नभो दृष्टि निराहार श्रीकृष्णं तमजे जपत। दुवै हातहरू मास्तिर उठाएर गोडाका बुढी औँलाले मात्र भुइँमा टेकेर आकाशतिर हेर्दै खान पिउन सम्पूर्ण आहार विहार निराहार भएर श्रीकृष्णं तमजे जपत, भगवान श्रीकृष्ण भन्दै उनै भगवानको जप गर्न लागे। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। हे नाथ नारायण वासुदेव, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। हे नाथ नारायण वासुदेव, हे नाथ नारायण वासुदेव। कृष्णचन्द्र भगवानको केवल श्री कृष्ण श्री कृष्ण भन्दै उनै भगवानको जप गर्न लागे। र व्रत विधिमा रहेका ती तपस्वी राजाकी पत्नीले पनि पतिको सेवाभाव गर्न लागिन्। र यस्ता प्रकारले ती दम्पतिको राजा रानीको पुरुषोत्तम महिनाको एक महिना समापन भएछ। एक महिनाहरू सम्पूर्ण भइसकेपछि, एक महिना पूर्ण भइसकेपछि दिव्य एउटा भगवानको दिव्य विमान प्राप्त भयो। र भगवानको आराधनाले, भगवानको तपस्याले आज भगवानका दिव्य पार्षदहरू घन्टीहरूले जुन जालले सिँगारिएको दिव्य विमानमा चढेर भगवानका पार्षदहरू पुण्यशील र सुशीलहरूले सेवा गरिएको त्यस्तो दिव्य विमान आइसकेपछि दुवै दम्पति अत्यन्त आश्चर्यचकित हुन लागे। र दुवैले भगवानका पार्षदहरू पुण्यशील र सुशीललाई दण्डवत प्रणामहरू गरिदिए। र उनीहरूको शरीर पनि दिव्य शरीर प्राप्त गरे, भगवानको दिव्य जुन शरीर प्राप्त गरे र सरासर भगवानको गोलोकधाममा प्राप्त भए। र यसरी भगवान राधा पुरुषोत्तमको पुरुषोत्तम महिनामा भगवान पुरुषोत्तमको सेवाभाव गरेको अनन्य जुन फलहरू आज ती दुवै दम्पतिले प्राप्त गरेर अत्यन्त आनन्दित भए। र दुवै पत्नी जुन पतिव्रता पत्नी पनि भगवानको तपस्या गर्न लागेका आफ्नो पतिलाई सेवा गरेर भगवानको दिव्य लोकलाई उनले पनि प्राप्त गरिन्। भगवान नारायण वर्णन गर्नुहुन्छ, हे नारदजी, भगवान जुन मेरो त एउटा जिब्रो छ अरे, भगवानकै दिव्य कथाहरू कति वर्णन गरौँ, हजार जिब्रा भएका शेषनागले पनि भगवानको कथाहरूलाई, भगवानको लीलाहरूलाई वर्णन गर्न सक्नुहुन्न भने मैले यो एक जिब्रोले कति वर्णन गर्नु। र हजार जन्मसम्म कठोर तपस्याले जुन फल प्राप्त हुन्छ अरे त्योभन्दा पनि श्रेष्ठ फल पुरुषोत्तम महिनामा भगवानको सेवा गर्नाले त्यस्तो फलहरू प्राप्त हुन्छ। करोडौँ जन्मदेखि थुप्रिएका पापहरू पनि नष्ट हुन्छन्। 3 रातको स्नान मात्रले एउटा बाँदरले सारा पाप नष्ट भएर भगवानलाई प्राप्त गर्यो भने जसले श्रद्धा भक्तिले भगवानको सेवाभाव गर्दछन्, पुरुषोत्तम महिनाको सेवाभाव गर्दछन् भने भगवानको लोकलाई प्राप्त गर्दछन् भनेर जब बाँदरको प्रसङ्ग उक्काउनु भयो, देवर्षि नारद प्रश्न गर्नुहुन्छ, त्यो बाँदर को थियो त, कसले त्यसरी किन त्यसले स्नान गर्यो र को थियो र त्यसको कसरी गति मुक्ति भयो, कल्याण भयो त, त्यो कथा मलाई सुनाउनुहोस् भनेर फेरि प्रश्न गर्नुहुन्छ। र भगवान नारायणले वर्णन गर्न लाग्नुभयो कि हे देवर्षि नारद, जुन सम्पूर्ण वेदहरूमा पनि धर्म अर्थ काम मोक्षको साधन मनुष्य शरीर जुन भनिन्छ र परन्तु त्यो बाँदरले नजानिकन अरे भनौँ पुरुषोत्तम महिनाको सेवा गरेर बाँदर योनिमै त्यसले गतिमुक्ति प्राप्त गर्यो। र त्यो बाँदरको कथा प्रसङ्ग म वर्णन गर्दछु, सुन्नुहोस्। कुनै समय केरल नाम गरेको देशमा एउटा मह बटुल्ने मौरी जस्तो धन बटुल्ने रे, धन नै सर्वस्व भएको, अत्यन्त लोभी, धन नै प्यारो भएको, धन भनेपछि मरिमेट्ने एउटा अत्यन्त चलाक जुन ब्राह्मण थिए, जसको नाम कदर्य भनेर राखिदिएका थिए। कदर्य भनेको लोभी। र उनको साँच्चीकै नाम चाहिँ उनको पिताजीले चित्र शर्मा भनेर राखेका थिए। अत्यन्त लोभ गर्ने हुनाले सबैले उसलाई कदर्य, लोभी ब्राह्मण आए भन्दथे।
लोभीलाई कदरिया माटा मुनि लगेर पैसा डुबाउनुलाई के घामको
कदर्य भने लोभी क्या। त्यस कदर्यले राम्रो वस्त्र आफू पनि नलाउने रे, धन टन्न छ सधैँ च्यातिएको मैलो फाटेको लुगा लाउने, फेरि राम्रो अन्न पनि नखाने र उपभोगै नगर्ने रे। धन सम्पत्ति टन्न छ त्यसको प्रयोगै नगर्ने, धन जम्मा पार्यो खाल्टोमा लगेर गाड्दो रहेछ। न भगवानलाई स्वाहा गरेर केही दिन्थ्यो, न पितृहरूलाई सोधा भनेर केही दान गर्दथ्यो, न के कीर्तिको लागि न कुवा तलाउ केही बनाउँदथ्यो, न केही दिन दुखीहरूको सेवा गर्दथ्यो, न वैशाखमा धान दान गर्यो रे, जुन वैशाखमा धान दान गरेको अनन्त महिमा छ, व्यतिपात योगमा सुनदान गरेको महिमा छ रे, न व्यतिपात योगमा सुनदान गर्यो, न वैधृति योगमा चाँदी दान गर्यो, न सूर्य सङ्क्रान्तिमा केही दानहरू गर्यो, न चन्द्रग्रहण भएको बेलामा सूर्यग्रहण भएको बेलामा केही जपहरू गर्यो रे, केही हवनहरू गर्यो। फेरि जसका आँखाहरू सधैँ मरन्च्यासे रे, रोइरहेको जस्तो, सधैँ पिल्ले जस्तो पिलपिल गरिरहने, सधैँ दुखी जस्तो रे, दुखी वचन भन्दै अरूलाई माग्दथे रे, मलाई केही धन भए दिनुहोस् भनेर अनुहारै किङरिङ्ग परेको, कालो कालो शरीर भएको, देख्दै पनि अरूलाई पनि दिउँ दिउँ जस्तो लाग्ने। लोभले गर्दा सारा धन सम्पत्ति वैभव जुन सम्पत्ति थुपार्दो रहेछ र पृथ्वी तलमा घुम्ने गर्थ्यो र त्यो धन सम्पत्ति चाहिँ भुइँमा जमिनमा गाड्दथ्यो। र यसरी उसको दिनचर्याहरू व्यतीत हुँदै हुँदै गइरहेको थियो। मेरा कोही दाता छैनन्, मलाई केही धन दिनुहोस् भन्दै माग्दै माग्दै भनेर यसरी रहन्थ्यो। फेरि एक ठाउँमा धेरै समय टिक्दा पनि टिक्दैन थियो अरे। गोदोहन काल गाई दुहुने समयभन्दा बढी एक ठाउँमा बस्दा पनि रहन पनि सक्दैन थियो र सम्पूर्णले धिक्कार गर्दथे, यो लोभी ब्राह्मण कदरिया आयो भन्दै सबैले तिरस्कार गर्दथे। र घुम्दै घुम्दै एक समय एउटा मालीको जुन बगैँचाको माली थियो, जुन मालिक थियो, उसको समय जुन समीपमा गएछ र रोइ कराई गर्दै उसलाई फकाउन लागेछ। भन्न लाग्यो कि हे माली, म त अत्यन्त दुखी ब्राह्मण हो, मलाई रक्षा गर्नुहोस्, मलाई सबैले तिरस्कार गर्दछन्, म हजुरको शरणमा परेको छु भनेर त्यसरी रोइ कराई गर्न लाग्यो। ती मालीले पनि विचार गरे, यी त अत्यन्त दुखी रहेछन्, यिनलाई अब यही फुलहरू हेर्न राख्न पर्यो, यही बगैँचामा बस्छ, मलाई पनि सहयोग हुन्छ। हे कदर्य, हे बाजे, यही बगैँचामा बस्नुहोस् हुन्छ भन्दा उसलाई अब के चाहिएको थियो, उसले पनि हुन्छ भनिदियो र त्यही मालीकै जुन बगैँचामा भनौँ फुलहरू रेखदेख गर्न भनेर बस्न लागे। र यसरी बगैँचामा रहन थाल्यो। अराएको काम पनि पुटो पुटो मान्दथ्यो मालीले अराएको, र उसमा विश्वास मालीको बढ्दै बढ्दै गयो। उसलाई दृढ विश्वास भयो, अब यसले मैले भनेको मान्छ, भनौँ मैले भनेको यसले खान्छ अरे अब भनेर विश्वास दिलायो। र अब ऊ माली पनि राजाको अन्य जुन कर्महरू हेर्न लाग्यो, दरबारभित्र काम गर्न लाग्यो, सधैँ आउन पाउँदैनथ्यो र बगैँचामा हेर्न पाउँदैनथ्यो र उसलाई दृढ विश्वास भइसकेको थियो, अब यो कदर्य यो ब्राह्मणले बगैँचाको रेखदेख गर्नेछन् भनेर ऊ दरबारमा काम गर्न लाग्यो। बगैँचामा धेरै समय गएन र त्यो लोभे ब्राह्मण चाहिँ कदर्य चाहिँ बगैँचासँगमा भएका फलहरू ढुक्कसँग खाने गर्थ्यो, खाइ नसकेर बचेका चाहिँ फलहरू लोभले बेचिदिन्थ्यो र फेरि धन जम्मा पारेर भनौँ पहिलेकै जस्तो र शङ्का डर कति नमानिकन निर्भयसँग सम्पूर्ण फलहरू बेच्दथ्यो, धन आफै लिन्थ्यो। अब कहिलेकाहीँ त्यो माली आउँथे र झुटो बोलिदिन्थ्यो अरे सारा फलहरू त चराचुरुङ्गी आएर भुसुक्कै खाइदिए, मैले त एउटा दाना पनि खान पाएको छैन। महिनै पछि चराहरू आउँछन् रे तल अनि देखाउन लाग्यो, हेर्नुहोस् त मैले कति चराहरू मारेको छ, तर चराहरू मारेर पखेटाहरू ल्याएर छरिदिँदैछ रुखको जुन फेदमा, अनि देखाउन लाग्यो। तल हेर्छन् अब चराका पखेटाहरू हाडहरू ऊहरू छन्, यी ब्राह्मणले ठिकै भन्यो भने ऊ जान्थ्यो। र यस्तो दुष्ट बुद्धि दुर्बुद्धि भएका ती कदर्यको लोभले भनौँ 87 वर्षहरू व्यतीत भए रे। अब बुढो अवस्था पनि भयो, जर्जरीय देह भयो, मूढ बुद्धि भएको त्यो लोभी भनौँ त्यसको शरीर त्यही नै नाश भयो, न त्यसका क्रिया कर्महरू भए न अन्त्येष्टि कर्महरू भए। र यसरी त्यो कर्मनाशले गर्दा, अन्त्यकर्मनाशले गर्दा घरलाई डरलाग्दो घोर नरकमा प्राप्त भयो। हाहाकार गर्दै यमराजका जुन दूतहरूले मुग्राले पिट्दै पिट्दै कष्टपूर्वक यमलोकमा दीर्घ लामो बाटोहरूमा हिँडाउन लागे र बाटोमा आफूले गरेका कर्महरू सम्झन्छ त्यो लोभी ब्राह्मण। न मैले यो भारत भूमिमा भनौँ मनुष्य देह पाएर, न मैले देवताहरूको पूजा आराधना गरेँ, न मैले जुन लोभमा लागेर भनौँ कुनै पुण्य कर्महरू गरेँ भन्दै आफ्ना कर्महरूलाई सम्झिन्छ र आफ्ना विभिन्न दुःखहरू कष्टहरू पाइरहेको छ। र मैले न मनुष्य जन्म पाएर पुण्य दान कर्महरू गरेँ, न दान गरेँ, न हवन गरेँ, न कुनै तपस्याहरू गरेँ, न माघ महिनामा जलको सेवा गरेँ, स्नान कर्महरू गरेँ, मकर स्नान गरेँ, न पुरुषोत्तम भगवानको सेवा भाव गरेँ, न कार्तिक महिनामा प्रातः स्नान कर्महरू गरेँ, न मैले भनौँ यस्ता कुनै पुण्य कर्महरू गरेको छैन भन्दै धिक्कारिँदै रोई कराई गर्दै यमराजका दूतहरूले मुग्राले पिट्दछन्, तोमरले कुट्दछन्, विभिन्न नरकमा विभिन्न नरकका गतिहरू दुःखहरूलाई भोग्दै भोग्दै यमदूतहरूले यमराजको नजिक लगे र भन्न लागे कि यो लोभी ब्राह्मण हो, हे यमराज, हे धर्मराज, यसले जीवनभरि भनौँ पुण्य कर्म गरेकै छैन, अधम अति लोभी ब्राह्मण हो, धनको लोभले यसले विभिन्न दुर्बुद्धिले विभिन्न पाप कर्महरू गरेको छ र यसले बगैँचामा मालिकको विश्वास जितेर फलहरू चोरेर फलहरू बेच्थ्यो, धनहरू जम्मा पारेर भनौँ त्यसरी जुन अप्रिय असत्य वचनहरू जुन मालीलाई वर्णन गर्दथ्यो, यसका अनेकौँ पापहरू छन् भनेर सारा पापहरू त्यसका खाताहरू यमराजको अगाडि ती आफ्ना दूतहरूले खोलिदिइसकेपछि यी कृपण, यी उग्र पापे अनेक प्रकारका पाप कर्महरू छन् भनेर बताइसकेपछि चित्रगुप्तलाई आज्ञा दिनुभयो कि हे चित्रगुप्त, जुन अत्यन्त क्रोधले भरिएका सूर्यका पुत्र पाप पुण्यका निर्णायक धर्मराज यमराजले यो पापीलाई 1000 पल्टसम्म बाँदरको जन्ममा लगेर खसाल्नु भनेर बाँदर जन्म प्राप्त गराउनु भयो। र यसले विश्वासघात गरेको, मालीसँग झुट बोलेको विश्वासघात गरेको फल चाहिँ त्यो फल भोगेर आइसकेपछि, बाँदर योनिको फल भोगेर आइसकेपछि मात्र निर्णय हुनेछ भनेर यसरी त्यो लोभी ब्राह्मणलाई बाँदरको जन्म 1000 पल्ट बाँदरको जन्म प्राप्त भयो र यसरी यमराजको आज्ञाले बाँदरको जन्म प्राप्त गरे आफ्नो कर्मले र जुन आफ्ना पाप कर्मले त्यस्ता गतिमा ती प्राप्त भए भन्ने कथा प्रसङ्गहरू भगवान नारायणले देवर्षि नारदलाई यी कथा प्रसङ्गहरू विस्तार गर्नुभयो। त्यस्तै सुतजीले शौनक आदि गरेका 88,000 ऋषि महर्षिहरूलाई नैमिषारण्य नामको पुण्यमय क्षेत्रमा यी कथाहरू विस्तार गर्नुभयो भन्नेसम्म यी अध्यायहरूले विस्तार गरियो। श्री हरे नमः।